पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै रुचाएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक धादिङे भाले तथा नमराज काफ्रीको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै मन पराएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित धादिङे भाले भनेर पछिल्लो समय आफूलाई निकै नै दर्शक श्रोताहरूमाझ निकै नै परिचित राख्न सफल भएका गायक नमराज काफ्रीले जानकारी दिनुहुन्छ। आफूले आफ्नै गृह जिल्लावासी गायिका अस्मिता डल्लाकोटीसँग लाइभ दोहोरी गाएपछि आफू पनि देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएको र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत पनि आफ्नो निकै नै उत्कृष्ट रहेको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय भने आफूले टिकटकबाट धादिङे भाले भनेर आफू निकै नै परिचित भएपछि आफूले दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी गाउने र स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र पछिल्लो समय आफूलाई यति धेरै दर्शक श्रोताहरूको माया र साथ पाउँदा आफू निकै खुसी भएको लोक तथा दोहोरी चर्चित गायक धादिङे भाले तथा नमराजले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको दर्शक श्रोताहरूले आफ्नो र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरीको केही टुकहरू आजभोलि सामाजिक सञ्जाल टिकटकमा आजभोलि निकै नै भाइरल र निकै नै दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रियाहरू आइरहेको र आफूले फेरि पनि छिट्टै लाइभ दोहोरी गाउने कुरा जानकारी गराउनुभएको छ। चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले दिनहुँ जस्तो विभिन्न युट्युब च्यानलमा लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र आफूले गाएको सबै जस्तो लाइभ दोहोरीको केही टुकहरू पनि सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल भएर आफ्नो बिहेपछि नै आफूले निरन्तर गायक धादिङे भाले तथा नमराजसँग निरन्तर लाइभ दोहोरी गाउँदा र आफूहरूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू भने निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम सहभागी हुँदै आएको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। धादिङे भालेसँग आफूले विभिन्न स्टेज कार्यक्रममा सेयर गर्ने अवसर मिलेको र आफूले र धादिङे भाले तथा नमराज काफ्रीले गाएको सबै गीतहरू निकै नै दर्शक श्रोताहरूको रोजाइमा।